यति स्वस्थ खानेकुरा चाहिँ वर्ल्डमा कहीँ पनि छैन। लाइफमा एकचोटि चाहिँ यस्तो काँक्रो तपाईँहरूले टेस्ट गर्नु होला। यो बारीमा जानुहोस्, टिप्नुहोस्, केही राखेको छैन पेस्टिसाइडहरू। हेलो एभ्री वान, नमस्ते। रबिन पौडेल युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्छु। म रबिन पौडेल। आज चाहिँ मैले हाम्रो घर वरिपरि, अहिले चाहिँ के छ, भदौको आज कति 23 24 कति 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 हो, भदौमा चाहिँ हाम्रो यो बारीमा हामीले अबको सिजनमा हाम्रो काउलीहरू रोप्ने टाइम सुरु हुन लाग्यो। त्योभन्दा अगाडि चाहिँ हाम्रो काँक्रो एकदम अत्याधिक हुन्छ। अनि आज चाहिँ मैले के देखाउँछु भन्दा तपाईँलाई आफै उम्रेको काँक्रोहरू कस्तो छ हाम्रोमा, हामीले चाहिँ टेक केयर नगरेको काँक्रोहरू एकदम अर्ग्यानिक वेबाट हुर्किरहेको काँक्रोहरू कस्तो छ म तपाईँलाई एक्सप्लोर गर्छु। यहाँनिर धेरै छन् कि काँक्रो, एकदम जहाँ पनि काँक्रो फलिरहेको हुन्छ। अब हामी बाहिरतिर जान्छौँ है, बाहिरतिर गएर सर हेर्छौँ कस्तो कस्तो ठाउँमा काँक्रो फलिरहेको रहेछ, कति फलिरहेको रहेछ। र रिसेन्टली हाम्रो आमाले चाहिँ एकदम मार्केटमा धेरै पठाइसक्नु भयो काँक्रा चाहिँ होइन। तर यो काँक्रा खाने मान्छेले अल the time होइन, they use to ask, ओ हामीलाई पनि पठाइदेऊ न, यो काँक्रो पठाइदेऊ न भनेर हुन्छ। हामी चाहिँ यहाँनिर मार्केटमा पठाउँदाखेरि काँक्रो सधैँ त उनीहरूलाई हामीले यहीँको काँक्रो उपलब्ध गराउन सक्दैनौँ सहकारीको थ्रु पठाउँदाखेरि पनि। सो काँक्रा अब यहाँनिर धेरै काँक्रा फलिसकेका थिएँ, म अर्को रियर क्यामेराबाट तपाईँलाई देखाउँछु। हेर्नुहोस् यता यता काँक्रोहरू एकदम। अब यस्तो किन हुन्छ काँक्रो भन्दाखेरि, यस्तो म्याक्सिमम् चाहिँ के हुन्छ भन्दाखेरि एक दुई लट काँक्रो फलिसकेपछि यस्तो काँक्रोहरू निस्किन्छ। यस्तो चाहिँ त्यो न्युट्रिसनको कारणले निस्किन्छ, कहिलेकाहीँ किरा लागेर निस्किया हुन्छ। तर म्याक्सिमम् चाहिँ मैले अब्जर्भ गरेको न्युट्रिसनको कारणले त्यस्तो भइरहेको हुन्छ। न्युट्रिसन अब पुग्दैन नि त, धेरै काँक्रा फलिसकेपछि न्युट्रिसन पुग्दैन, अनि झाल पनि पुरानो हुँदै गइसकेपछि उ गर्छ। ल यता पनि छ होइन काँक्राहरू चाहिँ आमाले धेरै टिप्न सक्नुभएको छ, त्यहाँ पनि छ काँक्रा, उता उहाँ देखिसक्नु भएको छ होइन। यो झाल चाहिँ हामीले खासै टेक केयर गरे होइन, यहाँ यो उम्रियो, हामीले चाहिँ बिउ ल्याएर डोबिदियौँ, डोबिसकेपछि यो आफै भयो। अनि यो टौवा राख्ने ठाउँ हो, पराल राख्ने ठाउँ, टौवामा चाहिँ यसरी फल्यो। त्यता पनि त्यसै गरी देख्न सक्नुहुन्छ। अब यो चाहिँ हाम्रो मकै राखेको, मकै लगाएको फिल्ड हो होइन। मकै लगाएको फिल्डमा यहाँ पनि छ यो काँक्रा, यो आफै अब यस्तो थाक्रा साक्रा पनि केही परेन, हाम्रो बिउ रोपिदियौँ, डोबिसकेपछि यो आफै भएर अब यसको चाहिँ धेरै टिपेर हामीले मार्केट पठाइसक्यौँ। अहिले चाहिँ खासै नरहेछ। सबभन्दा बेस्ट र मिठो भनेको ओहो हो यस्तो काँक्राहरू हुन्छ ल हेर्नुहोस् ल। अब यो भुइँलाई छोएको काँक्रा चाहिँ त्यति मिठो हुँदैन, तर यसलाई चाहिँ हामीले पहेँलिएको काँक्रा भन्छौँ होइन, म्याच्योर्ड काँक्रा हो। म्याच्योर्ड काँक्रा चाहिँ लास्ट मिठो हुन्छ क्या है, अमिलो हुन्छ होइन, त मिठो हुन्छ क्या स्वादमा खाँदाखेरि। यो चाहिँ यस्तो छ। अब यसले जमिनलाई छोएको काँक्रा चाहिँ त्यति राम्रो हुँदैन। काँक्रो कस्तो राम्रो हुन्छ भन्नुहुन्छ भने काँक्रो चाहिँ एकदम ओपन स्पेसमा बसेको काँक्रा र ओपन स्पेसमा बसेको काँक्रा र घामले एकदम 360 टाइपले छोएको काँक्रा चाहिँ मिठो हुन्छ। जस्तै तपाईँलाई अब यहाँ इक्जाम्पलको लागि यो काँक्रा देखियो नि त है, यो काँक्रा देखियो यस्तो काँक्रा। अब ठक्क यसलाई काँक्रा टिप्दाखेरि यसरी टिप्ने होइन, खासमा चाहिँ यो खानलाई हो, नत्र यसलाई बटारेर यसको भेन्टा साइड टिप्ने। अनि यसरी फ्रेस काँक्रा चाहिँ यसलाई धुँदाखेरि त्यो बाहिरको यो यसको बाहिरी भागहरू छ त्यो जान्छ। अब यसलाई चाहिँ के गरेर खाइन्छ भन्दाखेरि यो फाल्ने, अनि यस्तो यो पछिल्लो चाहिँ खानुको लास्ट मिठो छ। र काँक्रोहरू खाँदाखेरि चाहिँ तपाईँले कसरी छुट्याउनु त काँक्रो, is it local organic or not भनेर छुट्याउँदाखेरि चाहिँ यसलाई चाहिँ खाँदाखेरि क्र्याक क्र्याक त्यो आवाज आउँछ नि, त्यो साउन्ड आउनु हुँदैन क्या, त्यो चप चप त्यो एकदम मजाको साउन्ड आउनु पऱ्यो क्या, त्यो क्र्याक क्र्याक गरिरहेको हुन्छ नि, त्यो टाइपको साउन्ड आउनु भएन। जस्तै अब काँक्रो सबै पनि राम्रो छैन, हाम्रो फिल्डको काँक्रा सबै राम्रा छन् भनेर पनि भन्दिनँ मैले। यहाँलाई म एउटा काँक्रा देखाउँछु, त्यो चाहिँ क्र्याक क्र्याक छ है। अहिले मैले देखाएको टाइपको काँक्रोहरू चाहिँ त्यो फ्रेस छैन क्या, यहीँ फलेको भएर भएन नि त, देखेर थाहा हुन्छ। अनि जमिनमा भुइँमा बसेको माटोलाई छोएको काँक्रो पनि त्यति मिठो हुँदैन। काँक्रो यस्तो मिठो हुन्छ यो साइजको काँक्रा। यो काँक्रासँग फेरि मेरो यो साइजको काँक्रा मलाई लास्ट मनपर्छ। म बाहिरबाट आइसकेपछि यो सिजनमा के गर्छु, मैले सर आउँछु, झालमा आउँछु, एउटा काँक्रा यही साइजको टिप्छु र खान्छु, बहुत मजा लाग्छ क्या, स्वर्गीय आनन्द आउँछ।
अनि अर्को एउटा टाइपको काँक्रा हुन्छ, यो तपाईँले यसको कलरबाट हेर्न सक्नुहुन्छ। यो टोटल्ली डिफ्रेन्ट टाइपको काँक्रो, यो मार्केटमा पाइँदैन होइन। यस्तै हामीले खिर काँक्री भन्छौँ, खिर काँक्री हो। खिर काँक्री त लास्ट दामी हुन्छ कि, त्यो क्र्याक क्र्याक हुँदैन, बिग्रियो भने हुन्छ, नत्र लास्ट मिठो हुन्छ कि, खिर जस्तै मिठो हुन्छ। र यता आइसकेँ म, यहाँ पनि यस्तो काँक्राहरू छ। यो पहेँली छ, यो अलिक छिटो पहेँली हो, त्यो म्याचुर भएर पहेँली होइन, सायद कुल्चोको पनि हुनसक्छ है। यहाँ पनि यो त्यति राम्रो छैन, सबै राम्रो हुँदैन कि काँक्रा हाम्रोमा भएको भनेर नि। एक लट यो सकियो, अब हामी अर्को बाहिरतिर जान्छौँ काँक्राहरू एक्सप्लोर गर्नको लागि। काँक्रा यहीँनिरबाट सुरु हुन्छन् हाम्रो काँक्राहरू, भित्रभित्र छन्, मिक्स मिक्स छ यहाँ टाङ बनाएर हामीले। मिक्स लगाएको छौँ। ए काँक्रा यता पनि छ अनि यहाँ पनि छ। अब हामी चाहिँ सानोमा हुँदा काँक्रालाई यसरी देखाउनु हुँदैन भन्थ्यौँ कि, यसरी कुहिन्छ अरे, तर काँक्रा यसरी देखाउने हो है। ए कता यता यो काँक्रा, यो काँक्रा, यहाँ काँक्रा छन् धेरै। ए हेर्नुहोस् है, त्यो पिपलको रुखमाथि पनि छ, जता पनि छ काँक्रा। अब कति काँक्रा खाने? फेरि यता जाउँ। तपाईँ कहिले मौका मिल्यो भने हाम्रो जस्तो फ्रेस फार्ममा आएर हाम्रो पनि आउनुपर्ने अन्त गएर नि यो साइजको काँक्रा चिल पाराले खानुहोस्। म अर्को साइजको खान्छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, सुन्तलाहरू पनि छ होइन, यतातिर हामीले एक्सपेरिमेन्ट गरिरहेछौँ। अनि यहाँ अर्को काँक्रा उपलब्ध भइसकेको छ मलाई। यो टोटली खिर काँक्री हो, जसलाई खिर काँक्री भनिन्छ। यो खिर काँक्री चाहिँ खाएर हेर्छु मैले, ए कस्तो राम्रो छ। लाइफमा एकचोटि चाहिँ यस्तो काँक्रा तपाईँले टेस्ट गर्नु होला। यो बारीमा जानुहोस्, टिप्नुहोस्, केही राखेको छैन पेस्टिसाइडहरू, इभन अर्ग्यानिक पेस्टिसाइड पनि हामीले युज गरेको छैनौँ, एकदम नेचुरली ग्रोन हो यो। अनि त्यहाँपछि यसलाई यसो गर्ने, काट्ने होइन, अन्त छुने पनि होइन, जालबाट झिक्ने अनि आनन्द तरिकाले खाने। अर्को कुरा, अहिलेको काँक्रा खाँदा र अहिलेको काँक्रा खाँदाको स्वाद अलिक थोरै आवाज फरक छ, तर स्वाद चाहिँ दामी छ दुइटैको। यसको आफ्नै खालको विशेषता छ, जहाँ पाइँदैन खिर काँक्री। देख्छ सेतो छ। जहाँ हाम्रो बिरुवा नर्सरी गर्नको लागि राखेको फार्म हो, स्पेस हो। यहाँ चाहिँ आफै उम्रेको काँक्राहरू छ, म थोरै देखाउँछु तपाईँलाई। There are 5 things. त्यो हाम्रो जीवन चाहिँ सक्सेसफुल, हामी चाहिँ ह्याप्पी लाइफ जिउनुको लागि चाहिने 5वटा कुरा हुन्छन् अरे। 4वटा म पछि अर्को ब्लगमा भन्छु, अर्को भिडियोमा। एउटा भनेको चाहिँ हामीले खाने खाना, हामीले खानेकुरा खाना चाहिँ एकदम नेचुरल्ली उत्पादन गरिएको, पेस्टिसाइडहरू अनि केही पनि प्रयोग नगरिएहरू अन्य चिजहरू र फ्रेस विदिन 24 आवर्समा भित्र हामी चाहिँ त्यसलाई फिल्डबाट आउँदाखेरि 24 आवर्सभित्र हामीले खाइसक्नु पऱ्यो भन्न खोजेको हाम्रो गाउँमा जस्तो। अहिले इभन मैले बोर्डबाट आउँदा आउँदै यहाँबाट चोप आइरहेछ, यो चोप आउँदा आउँदै खाइरहेको छु भनेपछि यति मिठो यति स्वस्थ खानेकुरा चाहिँ वर्ल्डमा कहीँ पनि छैन। जीवनको खुसी के हो, जीवनको हामी बाँच्नुको सार के हो, what is the motive of your life भन्दाखेरि चाहिँ यस्तो खानेकुरा खाने पनि एउटा हो। 4वटा चाहिँ अरू छ, त्यो चाहिँ म नेक्स्ट भिडियोहरूमा भन्छु एक एक गरेर। यो भिडियोमा चाहिँ मैले तपाईँलाई के भने भन्दाखेरि तपाईँको लाइफको ह्याप्पी, तपाईँ लाइफमा खुसी हुनको लागि तपाईँ आफ्नो जीवनलाई म वाउ मेरो लाइफ भनेर एउटा मोटिभ राख्नुहुन्छ नि तपाईँको ड्रिम लाइफ गराउँदाखेरि चाहिँ पाँचवटा एस्पेक्टहरू छन्। त्यो एस्पेक्टमध्येको एउटा भनेको तपाईँले आफैले उत्पादन गर्नुहोस्, नेचुरल उत्पादन भएको खानुहोस्। आफै उत्पादन गरेर नसक्दा पनि हामी चाहिँ कस्तो चिजलाई प्रमोट गर्नु पऱ्यो भन्दाखेरि, एउटा ठुलो रिजोर्ट छ होइन, कतै घुम्नु जाँदाखेरि र साइडमा एउटा फार्म छ, फार्मस्टे छ नर्मल, त्यो फार्मस्टेमा चाहिँ अर्ग्यानिक वेबाट उत्पादन गरिएको छ भने हामी त्यस्तोलाई प्रमोट गरौँ, हाम्रो स्वास्थ्यलाई नि हेल्प गर्छ र मानिसहरूलाई पनि अर्ग्यानिक रूपमा ग्रो गर्नलाई मोटिभेट गर्छ। Okay, thank you so much for watching. Keep loving, keep supporting.